आफ्नो बुढा भएको भए पनि त्यस्तो हुन्थेन नि त, केही न केही बुझेर पठाउनुहुन्थ्यो। पहिला पनि बुझेरै गरेर पठाएको नि, आफ्नो नभएपछि त्यस्तै हुँदो रहेछ। त्यही भएर यातायात
एकल महिलालाई जहाँ पनि हेप्दो रहेछ दिदी। सक्ने।
मोटा घाटा भन्दा धेरै मोटीलाई त लग्दैन उनीहरूले, हामी जस्तै छर्ती र फुर्तीलाई मात्रै लान्छ, मोटालाई त बरु कुवेत खास
हजुर कतिमा बेचिनु? हजुर नि छर्दै त फुर्तिलो हुनुहुन्छ, अलि रेट बढी पऱ्यो कि हजुरको?
6000।
6000, त्यहाँको 6000मा कति सबभन्दा धेरै कतिमा बेचिँदो रहेछ, केही सुन्नुभयो होला नि त्यहाँ?
हजुर नै हामी नेपालीको 5000देखि 6000सम्म मात्रै रेटै त्यस्तो छ।
त्यो नेपालीको रेटै त्यस्तो छ।
अनि बाहिर के बेचेर अनि बाहिर घरमा काम गर्नु चाहिँ नगरोस् भन्छु, किनभने नराम्रो व्यवहारहरू खानु पाउँदैन, कतिले खानु पाएको छैन, कतिले बिमारी भएर बसेको छ। एकजना बहिनी पनि हुनुहुन्छ उता उसको, त्यो बहिनीको खुट्टाहरू सबै नसा यत्रो यत्रो भएर हिजो पनि मलाई भिडियो हालिदिनु भएको थियो, यस्तो भएछ के गर्नु, 2 वर्ष कसरी कटाउने भनेर दुबईबाट उहाँ गएको छ होइन। त्यसरी उनीहरू पनि
हजुर जस्तो इराकबाट अरू नेपाल आउन चाहने चेलीहरू कोही भेट्नुभयो हजुरले? म पनि नेपाल जान पाए हुन्थ्यो भने त्यस्तो भेट हुन पाइएन?
कन्ट्याक्टमा पनि छैन होइन। पहिला प्रथम हामीलाई त्यहाँबाट त्यो घरबाट फर्केर आएपछि त्यो अरू साथीहरूसँग हामीलाई कन्ट्याक्ट बोल्नै दिँदैन, भेट्नु नै दिँदैन, छुट्टै राखिदिन्छ।
बोल्न दिँदैन। भनेपछि हजुर चाहिँ त सरसर्ती हेर्दा जिउँदो फर्किन्छु जस्तो लागेको थिएन, बाकसमै होला भन्ने सोचिसक्नु भएको रहेछ है।
त्यही हो, मेरो आवाजै आउनु छोडिसकेको थियो। अहिले त म एक हप्तासम्म अब दिदीले सँगसँगै ऊ जहाँ जान्छ त्यहीँ लग्यो, अनि जे खान्छ त्यही खायो, जसो मासुहरू दिनकै मलाई बिहान उठ्दाखेरि थुरुरु काम्ने, अझै पनि म बिहान उठ्न सक्दैन, बेलुका बिहान त्यस्तै भित्रभित्र हड्डी दुख्ने अनि यत्तिकै बस्नु जस्तो हुन्छ होइन। सोद्धाखेरि के भन्यो भने अब कति दिन उनीहरू कस्टमर आउँछ, कस्टमर आएपछि उनीहरूले लग्छ भनेर भन्यो। त्यतिखेर त म झसङ्ग भयो नि त, अब मलाई थाहा थिएन
कस्टमर भनेपछि त म बेचिहालेँ भन्नुभयो हजुरलाई।
बेचिहाल्यो भन्ने भयो। दसैँमा त्यो खसी बोका बेच्न राखेको हुन्छ नि काठमाडौँमा, त्यस्तै छानी छानी लानुहुन्छ। अनि मान्छे राम्रो
त्यहाँ कतिजना हुनुहुन्थ्यो हजुरहरू? हजुर मात्रै एकजना त हुनुहुन्थेन होला कस्टमर आउनु भएपछि।
कोही कोही अब 2 महिनामा फर्केर आउने हुन्छ, कोही 6 महिनामा पनि फर्केर आउने हुन्छ। अनि हामी म गर्नु सक्दैन जान्छु भनेर हामीले आफ्नो इच्छाले म सकेन भनेर फर्केर आयो भने हामीलाई त्यस्तो चेतना दिन्छ अफिसको मान्छेले।
सानो कुरा भन्नुभयो, मैले कफी खाँदै थिएँ आफ्नो पैसाले भन्नुभयो। के छ इराकमा त्यति सहजै बाहिर निस्केर कफी किनेर खान पाइन्छ?
अनि म आएँ फर्केर। अनि पछि धेरैचोटि उसले आँखा जुझाउनु खोज्यो, तर मैले त्यस्तो
भनेपछि काम गर्ने बसेको घरमा चाहिँ साउले छोराले जसले पनि अलिकति चाहिँ एक्लो भेट्यो भने आँखा लाउन खोज्ने त्यस्तो स्वभाव छ
मुस्लिम हो, मुस्लिम कन्ट्रीमा उनीहरूको ठाउँै त्यस्तो, त्यस्तै गर्नुहुन्छ।
है? यौन हिंसा गर्न खोज्ने, जिस्काउन खोज्ने, गिजाउने।
सक्छ, एक्लै एक्लै भयो भने ऊ हुन्छ, तर हाम्रो चाहिँ बुढाबुढी भएको भएर त्यस्तो चान्स थिएन।
भनेपछि इराकमा धेरै चेलीबेटीहरू असुरक्षित हुनुहुन्छ भन्ने बुझाइ होइन दिदी?
हुन्छ कति त मान्छेले नभनेको मात्रै हो, रेलमा चाहिँ हुन्छ हुन्छ।
धेरै हुन्छ त्यस्तो।
अनि मेरै भाइ बहिनीको कुरा गरौँ न एउटा, मेरै भाइ बहिनीहरूलाई पनि मैले भोइस गर्दा भोइसको रिप्लाई नदिँदा मलाई धेरै दुःख लाग्थ्यो होइन, रुन मन लाग्थ्यो। त्यही भएर अनि विनोद भाइले चाहिँ अब जति भए पनि भोइसहरूको दिनमा 5-6 चोटि भोइस गर्ने, कल गर्ने, के गर्छ कस्तो छ किन आएको थियो दिदी जसरी हुन्छ
हजुरको आफन्तले भोइस हजुरले गरेको फर्काएन?
भन्नुपर्दा अन्जना बहिनी छ होइन, अन्जना बहिनीले चाहिँ के भन्यो नि भ्याउँदै भ्याउँदैन दिदी के भनेर भन्यो, गाली गऱ्यो। अनि त्यसपछि मैले चाहिँ भने अब म कपालहरू सुकाउनलाई यसो बाहिर निस्किँदाखेरि पनि मलाई किन बाहिर निस्किनु पाइँदैन भनेर कराउनुहुन्थ्यो बरन्डामा निस्किँदाखेरि पनि होइन। अनि उनीहरूकै यो अगाडि पछाडि वरपर घुमिराख्नुपर्ने, कामहरू गरिराख्नुपर्ने। अनि बसिराखेको काम उनीहरू बसिरहेको छ, टिभी हेरिरहेको छ, म काम गरी भाँडा धोइरहेको छु भने नि उसले बुढो चाहिँ के गर्थ्यो भनेदेखि
के छ हजुरको गाउँतिर पनि अब श्रीमान छैन भनेर हेप्ने बच्चा त्यस्तो छ कि छैन?
नै त्यस्तो छैन।
कुवेतमा चाहिँ बितेको के अरे इराकमा बितेको श्रीमान पनि सम्झेर रुनुभयो, माया गर्नुहुन्थ्यो होला नि हजुर?
माया त अब वर्षै पछि नयाँ वर्ष जन्मदिनमा सबै माया त हरेक कुराहरू लुगाहरू ल्याएर राखिदिन्थेँ वर्षै, म बाहिर भए पनि माया त धेरै गर्नुहुन्थ्यो गऱ्यो।
ए हजुर विदेशमै भए पनि घरमा नयाँ कपडा किनेर राखिदिनुहुन्थ्यो हजुरको जन्मदिनमा। त्यस्तो श्रीमानले चटक्कै छाडेर जानुभयो हृदयघात भएर है।
कसलाई सम्झिनु भएको छ अहिले? बच्चा बच्ची सम्झिनु भएको छ कि त्यही हजुरलाई दानवीय व्यवहार देखाउने ती इराकका साउ साउनी सम्झिनु भएको छ दिदी? यो हजुरको आँखाको आँसुमा कसलाई देखिरहनु भएको छ अहिले? सबै कुरा ढुक्क छ नि अब त, होइन र?
हजुर।
हजुर इराक जानुभएको कति अगाडि हो?
4 महिना अगाडि हो।
4 महिना अगाडि।
हजुर।
कति वर्षको हुनुभयो हजुर? उमेर त अलिकति छिप्पे जस्तै देखिन्छ।
भयो 42 वर्ष।
42 वर्ष हुनुभयो। घर कहाँ नि हजुरको?
हजुर।
घर कता?
घर काभ्रे जिल्ला।
काभ्रे जिल्ला। के भनेर चाहिँ दलाल मार्फत जानुभएको कि कसरी जानुभएको नि विदेश?
दलाल मार्फतै भन्नुपर्छ। उसले चाहिँ अब पहिला हामी भेट भएको चाहिँ फेसबुक टिकटकमा हो।
ए टिकटकमा भेट भएको दलालले हजुरलाई इराक पुर्याइदियो
अनि उसको हजुर, अनि मैले त कुवेत जान्छु नि त म भन्दाखेरि पनि होइन, अब त्यता भनेको इराकमा भनेको चाहिँ पैसा धेरै हुन्छ, 1 लाख रुपियाँ पैसा तिरेर चाहिँ के हुन्छ र, 70-80 हजार सेलरी हुन्छ उतानिर, 450 सेलरी हुन्छ भन्नुभएको थियो।
हो त्यही यो कुरा?
अनि 9 घन्टा ड्युटी हुन्छ, अनि खाना बस्नु छुट्टै हुन्छ भनेर भन्नुभएको। अब उहाँ गएर चाहिँ कसो भने मलाई पनि सपना जस्तै भयो। अब उता गएर चाहिँ अफिसमा सिधै लग्दो रहेछ। अब अर्को ठाउँ त मलाई त्यस्तो थाहा थिएन, पहिला लेबनान पनि गएको हो। अफिसबाट सिधै लेबनान 3 वर्ष 3 महिना।
पहिला कहाँ जानुभएको थियो? कति समय बस्नुभयो त्यहाँ? ए लेबनान 3 वर्ष 3 महिना बसेर फर्किनु भयो।
घरबाटै लगेर सिधै घरबाटै एयरपोर्टबाटै घरमा लग्नुहुन्छ उता चाहिँ। अनि मैले त्यो सोच भयो। अनि अहिले चाहिँ इराकमा चाहिँ
ए हजुरलाई चाहिँ लेबनानको जस्तै हुन्छ भन्ने सोचेर चाहिँ हजुर इराक जानुभयो।
हजुर,
अब थोरै पर्खिनुहोस्, नआत्तिनुहोस् एकछिन। घरमा को को हुनुहुन्छ हजुरको?
मेरो घरमा छोरा र छोरी मात्रै हो।
श्रीमान
श्रीमान हुनुहुन्न, डेथ हुनुभएको
कति समय अगाडि दिदी?
5 वर्ष अगाडि।
5 वर्ष अगाडि।
हजुर।
त्यहाँभन्दा अगाडि श्रीमान के गर्नुहुन्थ्यो?
त्यस्तै गलाचा कटिङहरू गर्नुहुन्थ्यो, त्यस्तो त खासै थिएन।
के छ हजुर, विदेश जान परेको त्यही छोराछोरीको लागि पाल्नलाई जान पर्या हो कि घर चाहिँ केही खर्चै नचल्ने अवस्था थियो र जानुभयो कि अलि चाहिँ हुँदाहुँदै पनि म राम्रो गर्छु, छोरछोरीलाई राम्रो ठाउँ पढाउँछु हुन्छ नि एउटा इच्छा आकाङ्क्षा, के को लागि खास विदेशी न पर्यो हजुर?
अब मेरो श्रीमान, म चाहिँ मलेसिया थियो, 5.5 वर्ष मलेसियासम्म बसेको थिएँ।
तिमी एकै भन्नाले हजुरको श्रीमान पनि मलेसिया कि हजुरै मलेसिया?
म चाहिँ मलेसिया 5.5 वर्ष बसेको थिएँ।
हजुरको त विदेश त धेरै वर्षै भएछ त नेपालमा भन्दा दिदी।
हजुर। अनि छुट्टीमा 2 महिना छुट्टीमा आएको, अनि म 5 दिन मात्रै बाँकी थियो फेरि फर्किनलाई। मेरो श्रीमान चाहिँ के अरे प्रेसर हाई भएर टाउकोमा गिदीमा रगतहरू जम्यो, 2 महिनासम्म भेन्टिलेटरमा ग्रिन सिटी हस्पिटलमा राखेँ। अनि 25 लाख रुपियाँ पैसा सक्यो।
कठै हजुरले कमाएको पैसा सबै ग्रिन सिटी हस्पिटललाई बुझाउनु भयो, न ज्यान रह्यो न पैसा रह्यो है।
हजुर। उहाँहरूले त डक्टरले त भन्नुभएको थियो 1 घन्टा अपरेसन गरेन भने 1 घन्टाभित्रमा सकिन्छ, अपरेसन गऱ्यो भनेदेखि 2 महिना भन्दाखेरि बाँच्दैन भन्नु चाहिँ भन्नुभएको थियो। तर मनले मानेन, मैले 2 महिनासम्म भेन्टिलेटरमै राखेँ।
त्यो डक्टरले चाहिँ बाँच्दैन भनिसक्नु भएको थियो।
हजुर। अनि मनले मानेन, 2 महिनासम्मै राखेको हो। अनि पैसा पनि सक्यो, मान्छे पनि सक्यो। त्यही कारणले गर्दाखेरि अब फेरि लकडाउनकै बेलामा कामहरू सक्यो घरमा।
दिदी अनि दुबईमा पर्खनु, दुबईमा कति कमाउनुहुन्थ्यो हजुरले महिना पैसा?
दुबईमा होइन,
ए मलेसियामा कति कमाउनुहुन्थ्यो?
मलेसियामा कमाउँथ्यो 70-80 हजार।
70,000 महिनाको। हजुर 5.5 वर्षपछि गएको एकैपटक फर्किनु भयो कि बिचमा छुट्टी पनि आउनुभयो?
नै म छुट्टीमा आएकै थिएन, छुट्टी आउँदाखेरि त्यस्तो घटना भयो अनि गएन, भिसा क्यान्सल।
5.5 वर्षसम्म कति उमेरको छोरछोरी छोडेर जानुभएको थियो त्यति बेला?
छोरा 3 वर्षको थियो, छोरी 10-11 वर्षको थियो।
अनि त्यो हुँदा त्यत्रो 5-5 वर्ष बस्दा घर श्रीमान छोरछोरीको त्यस्तो याद आएन दिदी त्यति बेला?
यहाँ त आयो, तै पनि आफ्नो आफ्नो प्रब्लम हुन्छ नि त, छोराछोरीको लागि, उनीहरूको लागि पढाइ लेखाइ यो हरेक कुराहरू इच्छा चाहनाहरू पुरा गर्नु पऱ्यो नि त, छोराछोरीकै लागि गएको।
मलेसियाको त्यो काम सुख थियो पहिलाको?
कम्पनीमा हो, भ्याकुम कम्पनी, राम्रै थियो।
बिचरा 5.5 वर्षपछि
12 घन्टा खट्नु पर्थ्यो, राम्रो थियो कम्पनी राम्रो।
5.5 वर्ष पछाडि घर आउनुभयो। घर आएको कति दिनमा बित्नुभयो अरे श्रीमान?
2 महिनामा
2 महिना। त्यति बेला हजुर फिनिस आउनुभएको थियो कि छुट्टीमा?
छुट्टीमा आएको, 5 दिन मात्रै बाँकी थियो।
अनि श्रीमानको उपचार गर्नलाई हजुरले मलेसियामा कमाएको पैसाले पुग्यो कि ऋण गाड्न पर्यो कि के भयो?
ऋणदान त बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको, घरको देवरहरूले पनि 50,000 60,000 दिएको, मेरो बहिनीहरू पनि हुनुहुन्छ, दिएको छ 1,50,000 सबैले। अनि मैले कमाएको पैसाले सबै पुग्यो, तर ऋण छैन भन्दा नि छ भन्दा नि 1-1.5 लाख चाहिँ छ उसको।
हजुर।
अनि बच्चाहरूको पढाइको लागि नै भनेर म गएको। अनि नानी
अनि श्रीमान बिते पछाडि जानुभएको फेरि हजुर लेबनान?
नै पहिल्यै गएको।
पहिला लेबनान जानुभयो, अनि त्यसपछि आएर मलेसिया बस्नुभयो, 5 3 8 वर्ष त त्यो दुईवटा देशमा बिताउनु भयो, अनि त्यस पछाडि बल्ल हो श्रीमान बिते पछाडि अहिले इराक।
हजुर हजुर हजुर।
अब इराकको कुरामा लागौँ। हजुरलाई चाहिँ दलाल टिकटकमा भेटियो, एउटा साथी भयो, त्यस पछाडि चाहिँ हजुरलाई इराक चाहिँ जाउँ भन्ने कुरा भयो। के छ त्यति हजुरसँग त पासपोर्ट अलरेडी थियो, पहिल्यै थियो पासपोर्ट होइन? के छ दलालले फ्री टिकट फ्री भिजा भनेर लग्या हो कि पैसा लियो कि के छ? अब सुरु गरौँ त कुरा।
होइन, उहाँहरूले चाहिँ त्यही त म उसमा फ्री भिसा फ्री टिकटमा मसँग पैसा छैन भन्दाखेरि पनि उसले चाहिँ के भन्यो भने 1 लाख रुपियाँ पैसा तिर, 1.5 लाख मागेको हो, 1 लाख रुपियाँ पैसा तिर 1 लाखमा पैसा पठाइदिन्छु, इराकमा जाऊ अनि 70-80 हजार हुन्छ, अनि 9 घन्टा ड्युटी हुन्छ, कुवेततिर त 17-18 घन्टा खट्नुपर्छ भनेर उहाँले भन्नुभयो होइन। अनि मैले भनेको ठिकै छ नि त, त्यतानिर राम्रो हुन्छ भने त्यतै जाउँ भनेर भने उता त 50,000 हुन्छ, यो उता भनेको धेरै सेलरी हुन्छ, $450 हुन्छ, 9 घन्टा ड्युटी, खाना बस्नु फ्री, 2 वर्ष कटिसकेपछि चाहिँ बाहिर निस्केर काम गर्न पाइन्छ भने। मलाई बाहिर निस्किनलाई खासमा ऊ थिएन, मेरो छोराछोरीहरू छ नि त, त्यो कारणले गर्दा बाहिर निस्किनु मलाई 2 वर्ष मात्रै बिताउनलाई थियो। अनि अब बच्चाहरूको लागि पढाइ, मेरो छोरा पनि अहिले गुम्बामा छ, मैले पढाउनु लेखाउनु नै नसकेर भन्नुपर्छ।
गुम्बामा राख्नु भएको छ?
हजुर, घरमा।
ए, हजुरलाई दलालले यहीँ काठमाडौँबाट उडायो कि अरू कहाँबाट उडायो दिदी?
काठमाडौँबाटै उता।
के छ कति उसँग चिनजान भएको, उसलाई 1 लाख रुपियाँ बुझाएको कति समयपछि हजुर इराक उड्नुभयो?
30,000 चाहिँ दसैँभन्दा अगाडि नै दिएको, पछि अनि बाँकी पैसा चाहिँ पछि दिएको बिचमा, त्यस्तो डेटहरू केही पनि भएन।
भएन है।
हजुर।
अनि हजुरलाई काठमाडौँबाट उडाएपछि कहाँ लैजाँदो रहेछ? हजुर त यहाँभन्दा अगाडि पनि दुई पटक विदेश बसिसक्नु भएको, अलिकति अरू चेलीभन्दा केही जान्ने बुझ्ने हुनुहुन्थ्यो होला एयरपोर्टतिर यताउता, हजुरलाई कहाँ पुऱ्यायो यहाँबाट?
यहाँबाट दुबई गयो, 5 घन्टा वेटिङ गऱ्यो, अनि ओमन पुऱ्यायो 9 बजे भोलिपल्ट। अनि ओमनबाट 12 बजे पुगेको थियो 3 घन्टामा दुबईबाट। अनि त्यहाँबाट फेरि ओमन गएर 2-3 कति फेरि बेलुकाको 10 बजे फेरि दुबई आएँ। अनि फेरि त्यहाँ भोलिपल्टको 10 बजे अनि इराक पुगेँ।
ए, ओमनबाट दुबई, दुबईबाट फेरि इराक।
इराक पुगेँ हजुर।
यहाँबाट पहिला दुबई नै पुग्नुभयो, अनि दुबईबाट फेरि ओमन पुग्नुभयो, अनि फेरि दुबई फर्किनुभयो।
दुबई नै। हजुर हजुर।
किन त्यसरी घुमाइदियो त?
खै अब त्यो त थाहा भएन, अब उनीहरूले नै मसँग पेपर, मैले त्यही गल्ती त गरेँ नि, अब मैले फोटोहरू पनि खिचेर राखेन होइन, थाहै भएन। अब त्यस्तो म चाहिँ सबै पेपर देखाउँदै थिएँ, अब म त पढेको पनि छैन।
जाँदा हजुर मात्रै हुनुहुन्थ्यो कि हजुरसँग जाने अरू नेपाली चेलीहरू नै हुनुहुन्थ्यो?
नै कुवेतको मान्छे हुनुहुन्थ्यो, उनीहरूकै पछाडि लागेर गएको, त्यस्तो केही थिएन,
ए, उनीहरूको हजुरसँग इराकै जाने अरू नेपाली कोही हुनुहुन्थेन।
कोही थिएन। म
अनि के छ हजुरलाई इराक पुगिसके पछाडि हजुरलाई रिसिभ गर्न अथवा लिन को आइपुग्यो? हजुर त एयरपोर्टमा पुगे पछाडि कोही आयो होला नि लिन?
उता कम्पनी भन्छ, अफिसकै मान्छे आएको थियो।
नेपालीको अफिस रहेछ इराकमा पनि?
नै उता कुर्दीकै छ, कुर्दीकै छ।
हजुर, उनीहरूकै छ अफिस। त्यो अफिसमा नेपालीहरू बस्छ?
नेपालीहरू कोही बस्दैन, एउटा इन्डियन अली भन्ने बस्छ।
के छ हजुरलाई भाषा आउँथ्यो?
नै मलाई अरबी भाषा आउँथ्यो अनि इङ्ग्लिस बुझ्छु अलिअलि, अब म धेरै बाहिर बसेको भएर होला, अनि त्यति बुझ्छु।
हजुर, त्यहाँबाट अफिसमा लगे पछाडि के भयो? हजुर घरमा काम गर्न पर्यो कि अफिसमा? यता त दलालले हजुरलाई अफिसमै लगाइदिन्छु भनेको थियो होइन?
हो, मलाई चाहिँ यहाँबाट गइसकेपछि चाहिँ अब एक्कासी अफिसमा लग्यो। अनि त्यतिखेर चाहिँ कस्तो भयो भने मलाई घरमा भए पनि मलाई त्यसो भनेर लगेको, अनि किन अफिसमा ल्यायो भन्ने मैले सोधेँ। सोद्धाखेरि के भन्यो भने अब कति दिन उनीहरू कस्टमर आउँछ, कस्टमर आएपछि उनीहरूले लग्छ भनेर भन्यो। त्यतिखेर त म त झसङ्ग भयो नि त, अब मलाई थाहा थिएन,
कस्टमर भनेपछि त म बेचिहालेँ भन्नुभयो हजुरलाई।
बेचिहाल्यो भन्ने भयो। दसैँमा त्यो खसी बोका बेच्न राखेको हुन्छ नि काट्नलाई, त्यस्तै छानी छानी लानुहुन्छ। अनि मान्छे राम्रो
त्यहाँ कतिजना हुनुहुन्थ्यो हजुरहरू? हजुर मात्रै एकजना त हुनुहुन्थेन होला कस्टमर आउनु भएपछि।
कोही कोही अब 2 महिनामा फर्केर आउने हुन्छ, कोही 6 महिनामा पनि फर्केर आउने हुन्छ।
नै नै, त्यो अफिसमा हजुर मात्रै त हुनुहुन्थेन नि, अरू पनि थियो होला नि।
उनीहरूलाई त्यही त हो, त्यसो गरेर फर्केर आएको केटीहरू त थियो त्यहाँनिर।
ए, भन्नाले एउटा घर काम गर्यो अनि त्यहाँ सकेन फर्केर आयो।
हजुर। अनि सकेन, अब कसैले मन पराउँदैन, कसैले भाषा मन नजानेको हुन्छ, कसैले काम नजानेको हुन्छ। त्यो कारणले गर्दाखेरि 2 महिना कसैले अब उनीहरूले नै भाषा नजाने भने फर्की ल्याइन्छ, कसैले त्यो त्यो ठाउँै त्यस्तो रहेछ कि।
अनि हजुरले दसैँमा खसी बोका जस्तो भन्नुभयो, त्यहाँ हजुरहरूको समूहमा कतिजना थियो, कस्तो खाले मान्छे आउँदो रहेछ त्यहाँ किन्नलाई?
सबै कुर्दै नै आउनुहुन्छ। अनि अब कस्तो मान्छे रूप भन्दाखेरि अब जस्तै भाषा जानेको मान्छेलाई चाहिँ छिटो लाग्छ होइन।
रूप हेर्दैन, रूप पनि हेर्छ भन्ने सुनेको थियौँ हामीले, मोटो घाटो रूप, काम गर्न सक्ने।
मोटा घाटा भन्दाखेरि धेरै मोटीलाई त लग्दैन उनीहरूले, हामी जस्तै छर्तिलो फर्तिलाई मात्रै लान्छ, मोटालाई त बरु बेलुका जस्तो।
हजुर कतिमा बेचिनु? हजुर नि छर्दै त फुर्तिलो हुनुहुन्छ, अलि रेट बढी पऱ्यो कि हजुरको?
6000।
6000, त्यहाँको 6000मा कति सबभन्दा धेरै कतिमा बेचिँदो रहेछ, केही सुन्नुभयो होला नि त्यहाँ?
हजुर। नै, हामी नेपालीको 5000देखि 6000सम्म मात्रै।
त्यो नेपालीको रेटै त्यस्तो छ।
रेटै त्यस्तो।
त्यो 6000 रुपियाँ उसले त्यहाँ अफिसमा बुझायो अनि हजुरलाई घर लिएर गयो।
हजुर।
के थियो इराकीको घरमा? हामी चाहिँ धेरै जसो ओमन कुवेतको चाहिँ धेरै चेलीहरू आउनुहुन्छ र अस्ति मात्र एकजना इराकबाट एकजना चेली चाहिँ पित्त थैली नै कुहिएर आउनु भएको थियो, आज हजुर पनि हुनुहुन्छ। के छ त्यो घरमा, कस्तो हुँदो रहेछ इराकीको घरभित्रको चाहिँ कुराहरू? जब हजुरलाई इराकीले लिएर गयो घरमा को को आएको थियो? बुढाबुढी लिन आएको थियो कि छोरा मान्छे मात्रै लिन आएको थियो, के थियो?
उसको छोरीहरू आएको थियो, अनि उसको बुहारी आएको थियो। अनि जस्तै कुर्दीको घरमा चाहिँ कस्तो हुन्छ भने बुढाबुढी भए पनि उसको छोरा बुहारी बिहा गरेर राखेपछि, बिहा गरेपछि त्यहाँनिर हेर्नु कहिलेकाहीँ हप्ताको एकचोटि आएर हेरेर के छ कसो छ हेर्ने मात्रै हो। तर म बसेको घरमा चाहिँ कसैले पनि काम गर्नेको कस्तो छ, काम कस्तो छ त्यो हेर्ने हो बरु होइन। त्यस्तो अब तिमीलाई कस्तो छ, कसरी के खाने हो, कस्तो लाउने हो, त्यो कुरा भएन कि।
हजुरलाई सुन्नु न, हजुरलाई लगे पछाडि चाहिँ के छ, रुम सुम दियो त यहाँ बस्ने यो काम गर्ने भनेर सिकायो कि?
नै, मलाई सिकाउनै परेन, किनभने मलाई थाहा थियो कि घरको काम कस्तो भनेर। कामहरू चाहिँ सिकाउँदै सिकाएन होइन। सुत्ने ठाउँ सानो भुइँ थियो, यस्तो झ्यालहरू पनि थिएन।
भर्याङमुनि जस्तो यहाँको?
हजुर। अनि भुइँ थियो, अनि म झ्याल पनि थिएन। अनि त्यो कारणले गर्दाखेरि पनि भयो। अनि घर पनि अब ड्यामडिममा भएको, बुढाबुढी औषधिहरू खानु हुँदो रहेछ। अनि त्यो बुढाले औषधि खाएपछि सुत्ने धेरै, अनि उठेपछि त्यत्तिकै रिसाएर अनि झम्टिन आउने कि कराउने। अनि म काम
कति उमेरको हुनुहुन्थ्यो घरबेटी त्यहाँ?
उहाँले चाहिँ अफिसमा चाहिँ भन्नुभएको रहेछ 90 वर्षको, तर 90 वर्षको छैन उहाँ चाहिँ, 70 वर्ष भन्दाखेरि माथि कटेको छैन।
उसको छोराछोरी थिए त?
छोराछोरी सबै बिहा भइसक्यो।
बिहा भइसकेको थियो। हजुरले त्यहाँ तिनीहरूलाई कुर्दा खाना हजुरले बनाउनुहुन्थ्यो? खाना बनाउन आउँथ्यो हजुरलाई इराकीले के खान्छन् भन्ने कुरा?
म लेबनानमा पनि खाना बनाउँथेँ। म खाना बनाउनु यहाँ पनि म क्यान्टिनमा, स्कुलमा मेपल बेल भन्ने स्कुलमा क्यान्टिनमा काम गरेको मान्छे हो। अनि उहाँ पनि खानाहरू म एकचोटि देख्दा साथै म बनाउँथेँ। एउटा के भने उहाँको खानाहरू सिम्पलै छ खासमा, तर पनि अब कस्तो भने उसले चाहिँ हामीले खान्छु भन्ने कुराहरू, खाने मिठो भन्ने कुराहरू, मासु भनेको मैले भन्नुपर्दा एजेन्टको घरमा आएपछि मासु खाएको हो होइन।
किन उनीहरूले खाएर हजुरलाई नदिएको कि त्यहाँ पकाउँदै पकाउँदो रहेछ?
नै, उनीहरूले बिहान बेलुका खानाको लागि 10-11 बजीदेखि पकाउँथ्यो उनीहरूले गोरुको मासु हप्ताको 15 दिन त्यस्तोमा। तर बिहान पकाएकोदेखि बेलुकासम्म पकाउने, त्यसको त्यो प्याज र पानी र नुन मात्रै हो।
हजुरले गोरुको मासु पनि पकाउनु पर्यो उहाँ गएर?
त्यो बसाल्ने मात्रै हो, त्यो केही उ गर्ने तेल भुट्ने केही उ गर्ने, थोरै तेल हाल्छ त्यत्तिकै माथिबाट, त्यो पानी खाने सुप खाने हो बेलुका, अनि त्यहीमा मासु खाने हो। अनि त्यो खाँदाखेरि पनि छोडेको, त्यो छोडेको कसरी खाने त्यो मासु?
हजुरलाई छोडेको मासुभन्दा खाना चाहिँ हजुरलाई छुट्टै भाग लगाएर दिन्थे कि उनीहरूले छोडेको जुठो खानु पर्यो?
नै, उनीहरूले छोडेको।
उनीहरूले छोडेको। अनि त्यो घर अब साउले गाली गर्यो, कतै हजुरलाई हातपात गर्ने केही काम गर्यो त्यस्तो साउले पिट्ने,
नै, बुढोले चाहिँ अब एकचोटि म त भर्खरै गएको मान्छे हो नि त, कुर्दी भए अरबी बोल्दाखेरि पनि नबुझ्ने, इङ्ग्लिस बोल्दाखेरि पनि नबुझ्ने कारणले गर्दाखेरि उसले चाहिँ कुर्दीबाट एकचोटि भन्दाखेरि दुईचोटि बोल्नु पऱ्यो भने अनि झम्टिनुहुन्थ्यो। अनि नजाने
शरीरमै हात लाउने, कुट्ने खोज्ने?
झम्टिन्थ्यो, कुट्नु भने दुई तिनचोटि त मेरो यस्तो दिमागमा आएर तेरो दिमाग नभएको खोइ नेपाली भनेर मलाई गरेको हो, धपालेको हो। अनि एकचोटि चाहिँ मेरो अझै फोटो पनि छ होइन। छिटो उनीहरूको बोलीको सँगसँगै कुद्नुपर्छ कि। अनि गाडीबाट ठुलो पिकअप थियो, ठुलो पिकअपबाट यत्रो त्यो के अरे हाम्रो यहाँ त के भन्छ क्यारेट, त्यसमा टमाटर र उ ल्याउनु भएको रहेछ।
क्रेट।
अनि मैले झन् छिटो छिटो भने, खेरा खेरा भन्छ उताको भाषाबाट छिटो भनेको। अनि खेरा खेरा भन्यो, मैले चाहिँ के भने ओके, मैले भने एकछिन वेट गर भनेर भन्यो। छिटो छिटो गरेर निस्किँदा निस्किँदै उसले रिस उठेर गाडी चलाइदियो कि गुराइदियो। अनि म पुग्लुको झरेर भएकै भएको थिएँ।
ए हजुर पल्टिनु भयो?
हजुर। अनि पछि घोडामा चोट लागेको थियो अनि कानमा मेरो यसो पनि निस्केको थियो।
कहीँ चोट लाग्यो त्यति बेला?
अनि त्यो कारणले गर्दा त्यो कुराहरू मैले दिप्तीलाई पनि भनेको, मैले फोटोहरू पनि पठाएको थिएँ। अनि होइन होला भनेर भन्नुहुन्छ, उनीहरूले त त्यो भोगेको छैन नि त, मैले भोगेर पो भनेको त। अनि त्यस्तो भयो। अनि त्यस्तो खासै त अनि त्यो
हजुर इराकमा एउटै घरमा बिताउनु भयो 4 महिना?
नै एक महिना चाहिँ अब त्यतिकै बित्यो, यता र उता यता उता त्यो अफिसमै गर्दाखेरि बित्यो। अनि अब जम्मा 3 महिना चाहिँ काम गऱ्यो। 3 महिना काम गर्दा 2 महिनाको $600 चाहिँ दिएको थिएँ। अहिले टिकट गरेँ। अनि अर्को चाहिँ एक महिनाको चाहिँ दिँदै दिएन।
एक महिनाको दिन त्यही बुढाकै घरबाटै निस्किनु भयो हजुर?
हजुर।
के छ दुःख एकदम धेरै हुन्छ भन्ने सुनाउनुहुन्छ, घाम देख्न पाइयो इराकमा? घरबाट बाहिर निस्किने के त्यस्तो छुट थियो कहिले?
भन्नै पर्दाखेरि अब मलाई घरमा काम भनेर लगेको, अनि हप्ताको त्यस्तै बारीमा पनि काम लाउँथ्यो। मसँग फोटोहरू पनि छ, त्यो खन्नुपर्ने होइन, अब घाँसहरू उखाल्नुपर्ने, अनि धेरै जङ्गलहरू थियो, अनि मेरो हातहरूमा धेरै उहरू पनि भएको थियो। तर उनीहरूले चाहिँ अब राम्रोसँग बारीमै काम लाए पनि हामीलाई राम्रोसँग आरामले आफ्नो सारले सकेदो काम गर्न दिएको भए खुसीको कुरा हुन्थ्यो होइन।
त्यो घरमा हजुर मात्रै हुनुहुन्थ्यो कि नेपाली अरू पनि कोही थियो काम?
त्यहाँ भनेको एकजनाभन्दा नेपाली राख्दैन, एकजनाभन्दा राख्दैन।
एउटा घरमा एकजना मात्रै राख्दो रहेछ। अनि के छ त्यो घरमा हजुर काम गर्दै गर्दा गल्ती हुँदा टोइलेटमा सुत्न परेको, पानी खान परेको, बोकबोकै बिताएको केही याद छ कि?
सबै भन्दाखेरि अब खानेकुराहरू खाँदाखेरि छिटो खा भनेको कुराहरू याद छ। अनि मलाई अब टोइलेटमा चाहिँ त्यस्तो यातना दिएको नै भन्नु चाहिँ मलाई खालि तेरो दिमाग नभएको कुकुर्ने गुखाने अब त्यो रन्डी भालुनीहरू सबै कुराहरू भनेको हुन्छ उताको भाषाबाट होइन। नजानुन्जेल मात्रै नबुझुन्जेल मात्रै हामी ए त्यसले के भनेको भन्ने कुरा हुन्छ, तर बुझिसकेपछि सबै कुराहरू भनेको हुन्छ। अनि त्यो कारणले मात्रै अलिकता मन धेरै दुख्छ। गु खाने नेपाली, दिमाग नभएको नेपाली यस्तोहरू हामीले 6000 पैसा $6000 तिरेर ल्याएको, तँलाई किनेको त छिटो खा।
तँलाई किनेको होइन?
यो मलाई मेरै आफ्नै पैसाले मलाई कफी खाँदाखेरि बिहान खाँदाखेरि अब तातो छ नि त छिटो खा भनेर भन्यो कि। अनि मैले भने तातो छ भनेर भन्दाखेरि सुलेमानी हो यो, नेपाल होइन भनेर भन्यो। त्यस्तो कुरा पनि भन्यो।
टोइलेटमा थुनिनु भयो कुनै समय?
टोइलेटमा खासमा त्यस्तो ऊ थुनेको होइन, अफिसमा थुनेको हो।
अफिसमा थुन्यो?
हजुर, मलाई त्यो त्यहाँ थुनेको चाहिँ थिएन। खासमा मलाई
कति समय थुन्यो हजुरलाई अफिसमा?
थाहै भएन, त्यस्तो घरिसरी हेरेन। पहिलाको घरमा जाँदाखेरि चाहिँ 5 भाइ छोरा थियो, बुढाबुढी हुनुहुन्थ्यो होइन। अनि त्यो कारणले गर्दा म फर्केर आएको, आफै फर्केर आउँदाखेरि चाहिँ अफिस त्यो जुन मान्छे घरको मान्छेले फर्काएर लग्यो भने हामीलाई केही चेतना दिँदैन। अनि हामी म गर्नु सक्दैन जान्छु भनेर हामीले आफ्नो इच्छाले म सकेन भनेर फर्केर आयो भने हामीलाई त्यस्तो चेतना दिन्छ अफिसको मान्छेले।
सानो कुरा भन्नुभयो, मैले कफी खाँदै थिएँ आफ्नो पैसाले भन्नुभयो। के छ इराकमा त्यति सहजै बाहिर निस्केर कफी किनेर खान पाइन्छ?
नै उहाँ फुर्बा सरले पनि कुरा गर्नुभयो उहाँ भाइसँग। हामी जाँदा जाँदै दुबईमा एउटा इन्डियन भाइ भेटेको थिएँ। अनि उसलाई मैले नम्बर दिएको थिएँ, किनभने हामी त भर्खरै गएको मान्छे हो, एउटै फ्ल्याटमा एउटै उसमा परेको भएर। अनि मैले इमुमा जोइन भएको थियो। अनि उहाँ भाइले चाहिँ मलाई मैले रुँदै भने, भाइ मैले यस्तो कफी मलाई धेरै तल तल लाग्यो, नुन र चिया पानी खाएर बसेको छु, मलाई कफी ल्याइदिए। अनि सेलरी दिएन भाइ, माग्दैन भनेर। अनि आएर त्यो भाइले उसको 1 घन्टा स्कुटी बाइक थियो, 1 घन्टा ऊ थियो। अनि 1 घन्टामा आएर अनि उसले 1 महिनाको सेलरी पनि मागेर $300 पनि दिनुभएको थियो। अनि 2 डिब्बा कफी ल्याइदिनु भएको थियो, 10 प्याकेट चाउचाउ ल्याइदिनु भएको थियो होइन।
ए त्यो घरमै बनाएर खानुभएको कफी हजुरले?
त्यही घरमा। अनि त्यो बुढीको त्यस्तो गरिब पनि होइन धनी पनि होइन, त्यत्रो पैसा तिरेर लानु सक्ने मान्छे हो, तर पनि होइन। अनि बेलुका 3 बजेपछि उसलाई पनि मिठो लागेर नि त्यो कफी मैले पनि उनीहरूलाई खुवाएँ, त्यस्तो ऊ लाग्दैन थियो। तर पनि अलिकता खाए पनि छिटो खा, यो गर त्यो गर भनेर नकरायो भने राम्रै लागेको थियो।
त्यहाँको बुढाहरू अलि बढी चाहिँ, त्यहाँको मान्छेहरू अलि बढी छाडा हुन्छ भन्छ, त्यो के छ? त्यो 70 वर्षको बुढाले हजुरलाई चाहिँ धकेल्ने, कतै गोप्य अङ्गतिर हात सात लगाउने त्यस्तो प्रयास त गरेन नि?
रेलमा भन्नुपर्दाखेरि एक दिनमा मैले यस्तो टाइट कपडा लाउँदाखेरि उहाँको भाषाबाट राम्री भनेको जुवाना भन्छ होइन। अनि जुवाना जुवाना भनेर चाहिँ नजिक पर्न आँटेको थिएँ रेलमा भन्नुपर्दा होइन। मैले भन्यो म अफिसमा कम्प्लेन गरिदिन्छु, मलाई जुवाना मैले अरबी भाषाबाट भने, मलाई यस्तो कुरा नगर भन्ने। अनि एक दिनमा उसको जेठो छोरा आउनुभएको थियो। अनि उसको जेठा छोराले पर्दा लाउनु खोज्दाखेरि अनि आइज भन्यो उहाँको भाषामा, ओर भन्यो कि। अनि किन मैले भने म आउँदैन भन्यो उहाँको भाषाबाटै, किन चाहियो भन्दाखेरि मैले म आउँदैन भनेर भने। अनि म हतार हतार पर्दा लाएर उसको आमा बाउहरू यता कोठामा थियो। अनि म आएँ फर्केर। अनि पछि धेरैचोटि उसले आँखा जुझाउनु खोज्यो, तर मैले त्यस्तो
भनेपछि काम गर्ने बसेको घरमा चाहिँ साउले छोराले जसले पनि अलिकति चाहिँ एक्लो भेट्यो भने आँखा लाउन खोज्ने त्यस्तो स्वभाव छ
मुस्लिम हो, मुस्लिम कन्ट्रीमा उनीहरूको ठाउँै त्यस्तो,
है?
त्यस्तै गर्नुहुन्छ।
यौन हिंसा गर्न खोज्ने, जिस्काउन खोज्ने, गिजाउने।
सक्छ, एक्लै एक्लै भयो भने ऊ हुन्छ, तर हाम्रो चाहिँ बुढाबुढी भएको भएर त्यस्तो चान्स थिएन।
भनेपछि इराकमा धेरै चेलीबेटीहरू असुरक्षित हुनुहुन्छ भन्ने बुझाइ होइन दिदी?
हुन्छ, कति त मान्छेले नभनेको मात्रै हो, रेलमा चाहिँ हुन्छ।
धेरै हुन्छ त्यस्तो।
हुन्छ।
हजुर चाहिँ धन्न जोगिएर आइपुग्नु भयो। के छ हजुरलाई धेरै पीडा पनि भयो? अहिले हजुर एयरपोर्टमा झ्याप्प चाहिँ झम्टेर पनि रुनुभयो, त्यहाँ एयरपोर्टमा हजुरसँग आउने को हुनुहुन्थ्यो, के सम्झेर रुनुभयो दिदी? के को याद आयो?
खासमा म यसरी यहाँ आइपुग्छ चाहिँ जस्तो लागेको थिएन होइन। मैले भने नि पहिला प्रथम विनोद मलाई नेपालीको अनि जस्तै मोबाइलहरू चलाउनु पाउँदैन थियो, अनि कसैसँग बोल्नु मात्रै पाउँदाखेरि भोइस मात्रै सुन्दा पनि मलाई धेरै खुसी लाग्थ्यो। अनि त्यही कारणले गर्दा अब मेरो पनि भाइ कोही पनि त्यति बहिनीहरू पनि बिजी नै हुन्थ्यो होइन, सबैजना बिजी नै। अनि मेरै भाइ बहिनीको कुरा गरौँ न एउटा, मेरै भाइ बहिनीहरूलाई पनि मैले भोइस गर्दा भोइसको रिप्लाई नदिँदा मलाई धेरै दुःख लाग्थ्यो होइन, रुन मन लाग्थ्यो। त्यही भएर अनि विनोद भाइले चाहिँ अब जति भए पनि भोइसहरूको दिनमा 5-6 चोटि भोइस गर्ने, कल गर्ने, के गर्छ कस्तो छ नआत्ते दिदी जसरी हुन्छ
हजुरको आफन्तले भोइस हजुरले गरेको फर्काएन?
भन्नुपर्दा अन्जना बहिनी छ होइन, अन्जना बहिनीले चाहिँ के भन्यो नि, भ्याउँदै भ्याउँदैन दिदी के भनेर भन्यो, गाली गर्यो। अनि त्यहाँपछि मैले चाहिँ अब मिडियामा आउँछ हामी त्यस्तो इन्ट्रोडक्सन दिएको मन पर्दैन, हामीलाई घरबार बिग्रिन्छ भन्ने कुरा गरेँ रेलमा भन्नुपर्दा। अनि होस् घरबार बिग्रिनु भयो मसँग नबोल ठिकै छ भनेर भन्नुभयो नि।
बिचरा यहाँ चाहिँ झ्याप्पै एयरपोर्टमा चाहिँ के सम्झिनु भयो दिदी? नेपाल आइपुगेर खुसीको आँसु हो कि के सम्झेर भक्कानिएर रुनुभयो?
त्यही त म नेपाल आइपुग्छ जस्तै नै लागेको थिएन कि मलाई खासमा। म त्यहाँ बसेको भए कि पागल हुन्थेँ कि मर्थेँ, त्यही घरमा बसेको।
बिचरा त्यस्तो थियो।
किनभने अब म कपालहरू सुकाउनलाई यसो बाहिर निस्किँदाखेरि पनि मलाई किन बाहिर निस्किनु पाइँदैन भनेर कराउनुहुन्थ्यो बरन्डामा निस्किँदाखेरि पनि होइन। अनि उनीहरूकै यो अगाडि पछाडि वरपर घुमिराख्नुपर्ने, कामहरू गरिराख्नुपर्ने। अनि बसिराखेको काम उनीहरू बसिरहेको छ, टिभी हेरिरहेको छ, म काम गरी भाँडा धोइरहेको छु भने नि उसले बुढो चाहिँ के गर्थ्यो भनेदेखि आइज टिस्यु पेपर ले भन्ने, अनि दियो। अनि त्यो टिस्यु पेपर अब हेपेकै त होला नि होइन, त्यो टिस्यु पेपर दियो अनि थुक्ने लाफाल भनेर दिने क्या, त्यस्तो गर्ने। अनि त्यसो गर्दाखेरि त धेरै मन दुख्छ नि त, त्यस्तोहरू गर्थ्यो।
अनि उहाँ हुँदा फोन त खासै चलाउनु भयो कि चलाउनु भएन? छोराछोरीसँग सम्पर्क भयो?
छोराछोरीसँग 2 दिनसम्म त मलाई त्यो घरमा राम्रै गरेको थियो होइन। अनि त्यतिखेर चाहिँ नानीसँग म कुरा नि भयो। अनि मेरो मम्मी गाउँबाट आउनुभएको थियो आँखा अपरेसन गर्नलाई, अनि म मम्मीसँग नि कुरा गरेँ। त्यहाँपछि चाहिँ कसैसँग त्यति सम्पर्कै। अनि पछि एकचोटि मैले नानीलाई फोन गर्छु, उहाँको 6 बजेपछि नानीसँग फुर्सद हुन्थ्यो, कुवेतमा छ। अनि मैले भने हजुर, अनि मैले भने मभन्दा 1 महिना अगाडि भयो, 24 वर्ष 58 साल।
हजुरको नानी कुवेतमा छ? ए ए ए कति समय अगाडि पठाउनु भयो? छोरी कति वर्षको? के छ छोरीलाई, म थोरै कुवेततिर जोडिएँ, के छ छोरीलाई कुवेतमा त्यस्तो अप्ठ्यारो परेको केही कुरा त भएको छैन?
जुन पठाउने नै अहिले त्यही जुन दलाली नै उयो हो विक्रम गोले, उसले हजुर
हजुरलाई पठाउने र ऊ एउटै हो? ए ए ए
उसले चाहिँ 1.5 लाखमा पठाएको हो नानीलाई पनि, बारिस्टा सिकेर पठाएको। अब अहिले चाहिँ नानीले के भन्छ 20,000 भन्दाखेरि पैसा बच्दैन भन्छ, तर 17-18 घन्टा खट्नुपर्छ भनेर भन्छ।
काम सजिलो छ अरे?
काम चाहिँ यो बारिस्टामै छ, काम चाहिँ त्यही काम छ, तर सेलरी चाहिँ कमी भएको छ भनेर भन्छ।
त्यो साउले हजुरलाई इराकमा त्यस्तो हरकत गर्दाखेरि साउनीले कराउँदा, साउले चाहिँ कन्सर्टमा चाहिँ औँला राखेर चाहिँ बुखानी भन्न मिल्ने नमिल्ने शब्दहरू भन्दा कुनै दिन राति छोराछोरी सम्झेर रुनुभयो, छोरछोरीको याद आयो दिदी?
त्यो घरमा गएकोदेखि नरोएको दिन भन्ने कुनै दिन पनि छैन क्या। अब जस्तै आफ्नो छोराछोरीसँग बोल्नु मन हुन्छ नि, आफ्नो आफन्तहरूसँग बोल्नु मन हुन्छ नि, मलाई त्यहाँनिर कस्तो हुने भनेदेखि जेलमा भन्दाखेरि मलाई त्यो बेलुका भएपछि र अनि ठ्याक्क 12 बजेपछि मलाई फुत्तै कहाँ निस्केर हिँडौँ के यिनीहरूलाई म मरेर झुन्डेर नि यिनीहरूलाई के जस्तै यिनीहरूलाई नराम्रो अप्ठ्यारोमा पारिदिउँ जस्तो लाग्ने क्या मलाई, किन किन त्यस्तो बेलुका
घरबाटै फदालेर मर्ने कि घर त्यही पासो लगाएर मरौँ कि जस्तो नि भयो हजुरलाई?
त्यस्तै हुन्थ्यो क्या मलाई। कस्तो सबै घरै अँध्यारो हुन्थ्यो त्यो घरमा मलाई।
बिचरा छोरासँग फोन गरेर बोल्दाखेरि बाबुले चाहिँ आउनुहोस् मम्मी म बरु केही गरौँला भन्ने त्यस्तो कुरा केही आएन हजुरलाई?
छोरा त गुम्बामा हुन्छ, एकचोटि मैले कल गरेको अनि चुप लागेर बसेँ, म छिटै फर्किन्छु आउनु कोसिस गर्छु भने चुप लागेर बसेँ।
छोरासँग नि रुनुभयो? त्यस्तो बेला सबभन्दा बढी याद कसको आउँदो रहेछ? बुढी आमाको आयो कि छोरछोरीको आयो कि आफ्नै ज्यानको बढी माया लाग्यो कि? जति बेला हजुर रोएको रोइ हुनुहुन्थ्यो याद कसको बढी आउँदो रहेछ दिदी त्यो इराकमा?
आफ्नै छोराछोरी र आफ्नो बुढा भएको भए पनि त्यस्तो हुन्थेन नि त, केही न केही बुझेर पठाउनुहुन्थ्यो, पहिला पनि बुझेरै गरेर पठाएको नि, आफ्नो नभएपछि त्यस्तै हुँदो रहेछ। त्यही भएर याद त आइहाल्छ।
एकल महिलालाई जहाँ पनि हेप्दो रहेछ दिदी।
त्यही त।
के छ हजुरको गाउँतिर पनि अब श्रीमान छैन भनेर हेप्ने बच्चा त्यस्तो छ कि छैन?
नै त्यस्तो छैन।
कुवेतमा चाहिँ बितेको के अरे इराकमा बितेको श्रीमान पनि सम्झेर रुनुभयो, माया गर्नुहुन्थ्यो होला नि हजुर?
माया त अब वर्षै पछि नयाँ वर्ष जन्मदिनमा सबै माया त हरेक कुराहरू लुगाहरू ल्याएर राखिदिन्थेँ वर्षै, म बाहिर भए पनि माया त धेरै गर्नुहुन्थ्यो नि, गऱ्यो भने।
ए हजुर विदेशमै भए पनि घरमा नयाँ कपडा किनेर राखिदिनुहुन्थ्यो हजुरको जन्मदिनमा। त्यस्तो श्रीमानले चटक्कै छाडेर जानुभयो हृदयघात भएर है। कसलाई सम्झिनु भएको छ अहिले? बच्चा बच्ची सम्झिनु भएको छ कि त्यही हजुरलाई दानवीय व्यवहार देखाउने ती इराकका साउ साउनी सम्झिनु भएको छ दिदी? यो हजुरको आँखाको आँसुमा कसलाई देखिरहनु भएको छ अहिले? ठिक छ, नआत्तिनुहोस्, नेपाल आइसक्नु भएको छ। के छ त्यति बेला पैसा कसको खातामा हालिदिनु भयो नि हजुरले उहाँ कमाएको पैसा?
मैले त्यही भाइले म लगेर हालिदिन्छु दिदी, तपाईँलाई निस्किन दिँदैन भनेर। अनि मैले उहाँको 5 टाइम गरेको, अफिसमा बस्दाखेरि 5 टाइम गरेको $100 थियो। अनि $400 52,000 भएको रहेछ अरे। मेरो बहिनी उसमा साटोबाटामा हुन्छ, अनि उसको नाममा हालेर अनि मैले कोठा भाडा तिर्न भनेर अनि पठाइदिएको। महिनाको 5,000 छ कोठा भाडा, नारायणथान बस्छु होइन। अनि
हजुर अहिले काठमाडौँ नै बस्नुहुन्छ?
पहिल्यैदेखि म काठमाडौँ बस्छु, नारायणथान बुढानीलकण्ठ बस्छु।
छोरा नि यहीँ बस्ने?
छोरा अहिले छोराछोरी मसँगै थियो सबैजना। म जानुभन्दा अगाडि बाबुलाई चाहिँ 1 वर्ष भयो ककन गुम्बामा राखेको लामा पढ्नमा।
ए
अनि नानी चाहिँ मभन्दा 1 महिना मात्रै अगाडि गएको कुवेत।
सम्बन्ध त छोराछोरीसँग त बिग्रिएको छैन नि हजुरको?
छैन, त्यस्तो केही नराम्रो छैन, राम्रो छ। उनीहरूकै लागि त मैले यो दुःख गरेको, उनीहरूले पनि बुझ्छ, मैले पनि त्यस्तो छैन।
अब के छ, जस्तो हजुर दुःख पाएर आउनुभयो इराकबाट, कोही दिदीबहिनी फेरि इराक जाँदै हुनुहुन्छ भने उहाँहरूलाई हजुरको सन्देश के छ, के भन्न चाहनुहुन्छ त्यस्तो दिदीबहिनीलाई?
म चाहिँ के भन्न चाहन्छु भने यति पैसा छ भने बाहिर निस्केर काम गर्नुको लागि बाहिर कन्ट्याक्टमा गएर चाहिँ बाहिर निस्केर काम गर्नुहोस् होइन। म जस्तै अब $300मा गएर वहाँ गएर चाहिँ त्यत्रो 6,000 तिरेर अनि बाहिर के बेचेर अनि बाहिर घरमा काम गर्नु चाहिँ नगरोस् भन्छु, किनभने नराम्रो व्यवहारहरू खानु पाउँदैन, कतिले खानु पाएको छैन, कतिले बिमारी भएर बसेको छ। एकजना बहिनी पनि हुनुहुन्छ उता उसको, त्यो बहिनीको खुट्टाहरू सबै नसा यत्रो यत्रो भएर हिजो पनि मलाई भिडियो हालिदिनु भएको थियो, यस्तो भएछ के गर्नु, 2 वर्ष कसरी कटाउने भनेर दुबईबाट उहाँ गएको छ होइन। त्यसरी उनीहरू पनि
हजुर जस्तो इराकबाट अरू नेपाल आउन चाहने चेलीहरू कोही भेट्नुभयो हजुरले? म पनि नेपाल जान पाए हुन्थ्यो भने त्यस्तो भेट हुन पाइएन? अफिसमा हजुरलाई थुनिँदाखेरि कोही त्यहीँ हुने नेपाली चेलीहरू चाहिँ टोयलेटमा थुनिएको, अफिसमा थुनिएको कसैले केही नयाँ कथाहरू हजुरलाई सुनाए?
भन्नुभएको छ, तर तिनीहरू कन्ट्याक्टमा पनि छैन होइन। पहिला प्रथम हामीलाई त्यहाँबाट त्यो घरबाट फर्केर आएपछि त्यो अरू साथीहरूसँग हामीलाई कन्ट्याक्ट बोल्नै दिँदैन, भेट्नु नै दिँदैन, छुट्टै राखिदिन्छ।
बोल्न दिँदैन। भनेपछि हजुर चाहिँ त सरसर्ती हेर्दा जिउँदो फर्किन्छु जस्तो लागेको थिएन, बाकसमै होला भन्ने सोचिसक्नु भएको रहेछ है।
त्यही हो, मेरो आवाजै आउनु छोडिसकेको थियो। अहिले त म एक हप्तासम्म अब दिदीले सँगसँगै ऊ जहाँ जान्छ त्यहीँ लग्यो, अनि जे खान्छ त्यही खायो, जसो मासुहरू दिनकै। मलाई बिहान उठ्दाखेरि थुरुरु काम्ने, अझै पनि म बिहान उठ्न सक्दैन, बेलुका बिहान त्यस्तै भित्रभित्र हड्डी दुख्ने अनि यत्तिकै बस्नु जस्तो हुन्छ होइन। अनि उसले धेरै खानेकुराहरू खाँदैन, खा खा गरेर खाएरै अनि म त्यो राम्रो भइसक्यो, धेरै राम्रो भएको मान्छे।
म हजुरलाई धेरै समय लिन चाहन्न, थोरै एउटा कुरा अगाडि नैको कुरा सम्झेर थोरै जोड्न चाहेँ। जस्तै अगाडि भनिहाल्नुभयो खेतबारीमा काम हुन्छ होइन, अनि काँडै काँडाले काम गर्नु पर्यो, काम चाहिँ घडीको सुई सेकेन्ड सुईसँगै गर्न पर्यो भन्ने जस्तो कुरा गर्नुभयो। त्यहाँ चाहिँ खास चाहिँ खेतबारीमा फलाउने रोप्ने के हुँदो रहेछ, यो हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ यो कुरा।
अनार खेत बारी होइन, खेत पनि होइन, अनारको रुख छ होइन। अब अनार अनि के अरे ओखर, अङ्गुर सबै त्यस्तो छ।
त्यस्तो रोप्न पर्दो रहेछ। तिनीहरूको चाहिँ रोपेको फलेको खान पाउनुभयो कि?
खान पाइन्छ, पाइनु त त्यस्तो टिप्न, अब टिप्ने बेला भएको छैन, फल्दैछ अहिले चाहिँ।
ए ल ठिक छ। अब हामी भिडियोको अन्तिममा पनि छौँ। हाम्रो यो संस्थासँग हजुर फुर्बा लामा सँग कसरी जोडिनु भयो, कहाँबाट हजुर सम्पर्कमा आउनुभयो नि?
खासमा म पहिल्यैदेखि चाहिँ धेरैजनालाई मैले कति रिक्वेस्ट गरेको थिएँ। अनि उता सरसँग रमेश थिङ भन्ने पहिला साथी हुनुहुन्थ्यो अरे। अनि उहाँ चाहिँ के अरे के को कम्पनीमा काम गर्नुहुन्थ्यो। हामी एउटै होस्टेलमा, अनि पहिला मलेसिया हुँदाखेरि म फलेस्टोनी कम्पनीमा, ऊ चाहिँ अर्को के मनमा आउँछ मुखमा त्यो कम्पनीमा काम गर्नुहुन्थ्यो। उहाँ भाइ पनि काभ्रेकै हो। अनि मैले मलाई यस्तो यस्तो भएको छ भाइ के गर्ने भनेर भन्दाखेरि अनि मैले फोटोहरू सबै पठाएँ। मलाई जसरी हुन्छ के गरी हुन्छ फोटो पठाऊ, सबै फोटोहरू पठाऊ भनेर भन्नुभयो। अनि उहाँले चाहिँ अनि मैले ल भनेर उहाँलाई नम्बर मेरो भिडियोहरू सबै दिनुभएको थियो अरे। अनि खासमा पहिला किन पनि अर्को आइडीबाट एड गरेर अनि फोटोहरू पठाउनु भएको रहेछ। अनि मगर सुमन थापा मगर हो म भनेर बोल्नुभएको थियो अरे उहाँ सरसँग रियलमा भन्नुपर्दाखेरि चाहिँ।
ए हजुर।
अनि उहाँले नै त्यसो गरेर कता कता भेटेर अनि मलाई सरले नै रिक्वेस्ट गरेर म्यासेज हाई भनेर पठाउनु भएको रहेछ। त्यो भएको भएर अरू जस्तो भए त खासमा त्यसरी पठाउँदैन हुन्थ्यो होला, तर उहाँले चाहिँ एउटा मेरो दुःख मेरो ऊ बुझेर उहाँले आफै रिक्वेस्ट गरेर चाहिँ मसँग बोल्नुभएको हो। मलाई नम्बर त अरूले पनि दिनुभएको थियो, तर मेरो वाट्सएप चाहिँ मलाई म पढेको लेखेको छैन, सबै मेरो दिमागले मात्रै काम गरेको हो। म क भन्ने अक्षर स्कुल भन्ने कस्तो हुन्छ थाहा छैन, क भन्ने अक्षर पनि पढेको छैन।
नपढे पनि भाषा कतिवटा देशको आउँछ हजुरलाई?
भाषा त अरबी आउँछ, मलाय आउँछ, अरू त त्यस्तै हो। अब भयो कुर्दी पनि आउँछ।
के छ अब फेरि चाहिँ विदेश जाने सोचमा हुनुहुन्छ? अब कुनै देश पाए फेरि जाने कि के छ हजुरको सोच?
अब सोच विचार भनेको हेरौँ अब कस्तो हुन्छ।
फेरि इराक जाने हो कि
अब अर्को काममा त जाँदै जाँदैन।
नजाने? कुनै पनि देशमा घरको काममा नजाने। ठिक छ हजुर, 1 लाख खर्च गरेर जानुभयो, फर्किँदा कति पैसा खर्च भयो दिदी?
के भन्छ $2000 चाहिँ जे होस् 3 भाग लाउनु भएको थियो।
कस्तो 3 भाग भन्नाले?
यताको एजेन्टको, उताको एजेन्टको, मेरो।
ए अँ अँ।
अनि अब उहाँले कति तिर्नुभयो त्यो उनीहरूले जान्दछ होइन। मैले चाहिँ $2000 तिरेँ।
त्यो चाहिँ पैसा $2000 हजुरले नेपालबाट को आफन्तले जम्मा गरिदिनु भयो कि हजुरसँग कसरी जुट्यो त्यो पैसा?
अब कसरी जुट्यो भन्नु, अब उहाँ बहिनी हुनुहुन्छ अनि विनोद सर हुनुहुन्छ, विनोद के भन्छ मलेसियामा हुन्छ।
ए उहाँहरूले चाहिँ पैसा जुटाइदिनु भयो।
अनि मेरो देवरले पनि दिनुभयो, नन्दले पनि दिनुभएको छ, जेठाजुले पनि दिनुभएको छ, सबैले दिनुभएको छ।
यो भिडियो हजुरको जेठाजु नन्द दिदीहरू जो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
सहयोग गर्न चाहिँ सबैलाई धन्यवाद धेरै धेरै भन्न चाहन्छु। अरूलाई त के कसरी के भन्नु, उनीहरूको प्रशंसा गरेरै चाहिँ
के छ अब? ठिक छ, अब त्यो पैसा कसरी तिर्नुहुन्छ दिदी?
अब कसरी तिर्नु भन्ने, अब केही न केही त उपाय होला नि। त्यस्तो छोरी मान्छे भए पनि हिक्मत हार्नु हुँदैन, भगवान्ले दिएको हात खुट्टा छ होइन, केही न केही गरौँला नि, एउटा त्यो छ। जे होस् उहाँदेखि त्यस्तो दुःख त्यस्तो ठाउँबाट बचेर आउनु पाइयो, त्यही कुराको ठुलो हो होइन। यहाँ आएर केही न केही त गरेर भगवान्ले दिएको खुट्टा छ, हात छ, गर्छ।
हुन्छ, ठिक छ। अब हजुरको दुःख सुखका कुराहरू पनि सुनियो। हजुर एउटा चाहिँ साहसिक महिला पनि हुनुहुँदो रहेछ र धेरै देश लगभग चाहिँ 8, 9, 10 वर्ष चाहिँ विदेशको यात्रा पनि गर्नुभएको रहेछ। विभिन्न देशको चाहिँ अनुभव पनि छ हजुरलाई, दुःख पनि छ, त्यसैमाथि वयसमै श्रीमान गुमाएको पीडा पनि छ, दुईवटा चाहिँ अनाथ छोराछोरी नै भनौँ, बाउ बिनाका छोराछोरीहरूलाई पालिरहनु भएको छ। हजुरलाई फेरि पनि नेपालमा स्वागत छ। हजुरको चाहिँ मन नडगमगाउनु होला है, कति पनि नआत्तिनु होला, भगवान्ले बाटो दिइहाल्छ। ल अब हजुरलाई उद्धार गर्ने संस्थाको सरहरूलाई हामी फ्रेममा बोलाउँछौँ र थोरै भल्लाकुसारी गर्छौँ है। ल संस्थाको सरहरू पनि एकपटक फ्रेममा आइदिनु होला प्लिज।